Hello guys, welcome to my YouTube channel Chimalba. अहिले चाहिँ हामी मुस्ताङको भिजिटमा छौँ। मुस्ताङ हामी मार्फाबाट अहिले जोमसोम जाँदैछु। जोमसोम बजार तपाईँहरूलाई देखाउन चाहन्छु। जोमसोम एकदमै नजिक आइसकेको छ। यो रहेको छ जोमसोम बजार। अब एकदमै नजिक। यहाँ हेर्नुहोस्, हिमाल हेर्नुहोस् माथि, यतातिर हिमाल हेर्नुहोस्, चारैतिर हिमालै हिमाल, एकदम हिउँले भरिएको ठाउँ, सबैतिर एकदम रमाइलो मजाको चिसो हावा सँगै हामी अगाडि रफ्तारमा हिँडिरहेका छौँ। यहाँ हेर्नुहोस् हिमाल, कुन हिमाल होला अब मलाई ठिकै थाहा भएन, हिमाल छ, एकदम राम्रो लाग्यो। आहा, कस्तो भइरहेछ त? ठिक छ
एकदम शान्ति मुस्ताङमा।
मुस्ताङमा। अब के आउँछ यहाँनिर? एयरपोर्ट आउँछ होइन?
अब एउटा आउँछ जोमसोम बजार सुरु हुन्छ।
जोमसोम बजार,
बाटो
जोमसोमै बजारमा ऊ हेर्नु एयरपोर्ट आइसक्यो। एयरपोर्ट हो यहाँको एयरपोर्टबाट हामी अगाडि बढ्दैछौँ। ल जोमसोम बजार आयो। जोमसोमै बजार 12 बजे हावा सर र यो एयरपोर्ट रहेको छ। यो यहाँको एयरपोर्ट रहेको छ भने यो चाहिँ मुस्ताङको जोमसोम बजार।
बजार हो, जोमसोम बजार पनि देखाउनु ल।
जोमसोम बजार देखाइरहेको छु। ल एकदम राम्रो चिटिक्क परेको युरोपियन स्टाइलका लाइटहरू,
पुलहरू छन् छेउमा, घरहरू पनि हेरेर पनि राम्रो।
घरहरू टक्क हेर्नुहोस् थकाली। राइडरहरू आयो, सबै राइडर हुन्, राइडर टक्क तरिकाले राइडिङ। जोमसोम बजार है साथीहरू, जोमसोम बजार, जोमसोम बजार। यो विमानस्थलको गेट, मेन गेट होइन त, मेन गेट, यो मेन बजार। यत्र यत्र बिल्डिङहरू लागिसकेका छन्। यहाँ त ठुलो एकदम भयङ्कर फेमस छ यो बजार, एकदम राम्रो छ। यस्तो रहेको छ जोमसोम बजार। हामी चाहिँ मेरो भाइ प्रशान्त चाहिँ बाइक चलाउँदै हुनुहुन्छ भने म चाहिँ यहाँ भिडियोग्राफीमा छु। जाडो छ, चिसो, तैपनि हामी चिसोमा पनि मजा लिइरहेछौँ। ल यो चाहिँ जोमसोम बजार रहेको छ, व्यापार लागिसक्यो यता, यस्तो रहेको छ। ल आदरणीय साथीहरू, हामी चाहिँ घुमिरहेका छौँ यहाँ टक्क तरिकाले। माथि हिमाल हेर्नुहोस्। अब यो हिमालको नाम चाहिँ त्यहाँ थाहा भयो, निलगिरी हो।
निलगिरी हिमाल,
ल निलगिरी भन्दैछन् मेरो भाइले।
निलगिरी हिमाल,
टक्क यो जोमसोम बजार पारिपट्टि पनि हिमालै हिमाल होइन। अब यो चाहिँ काली गण्डकी, जुन चाहिँ हाम्रो धार्मिक तथा पौराणिक हिसाबले एकदमै महत्त्वपूर्ण नदी, जससँग चाहिँ हाम्रो जीवन जगत जोडिएको छ। शालिग्राम पाउने नेपालको एकमात्र पवित्र नदी, जुन चाहिँ मुक्तिनाथ मन्दिर र दामोदर कुण्डबाट दुईटा नदीहरू मिक्स भएर यो चाहिँ तल काली गण्डकी बन्ने गर्दछ।
दामोदर काली प्लस गण्डकी मिलेर काली गण्डकी बनेको हो।
काली प्लस गण्डकी मिलेर
दामोदर कुण्डबाट आउने काली र मुक्तिनाथबाट आउने गण्डकी कागबेनीमा मिसिएपछि बल्ल काली गण्डकी भएर आएको हो।
ए
यो अलि माथि डाँडानेर चाहिँ कागबेनी सुरु हुन्छ।
कागबेनी
ल यो हामी अहिले जोमसोम बजार छौँ। ल गाइस देख्न सक्नुहुन्छ हजुरहरूले जोमसोम बजार हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, रेगुलर फ्लो गर्नुहोला।
हेर्दै गर्नु होला। ल जाउँ, हो ल जाउँ। आहा, क्या राम्रो भ्यू आयो यार। हिमाल हिमालको देश नेपाल। ल हेर्नुहोस् साथीहरू, ल हेर्नु च्याङ्रा हेर्नु। अब च्याङ्रा देखाउँछु, हिमाल पारीका च्याङ्राहरू। काठमाडौँमा च्याङ्रा चाहियो भन्छन् नि, यही हुन् च्याङ्रा, मुस्ताङी च्याङ्रा।
मुस्ताङी च्याङ्रा यही हो ल, मुस्ताङी च्याङ्रा। ल गाइस यो साइज अलि सानो
तर सानो हुँदो रहेछ होइन, हाइट सानो हुँदो रहेछ। यो मुस्ताङी च्याङ्रा,
पुरानो काठे फुल,
यो काठे फुल। आहा,
सबै पुरानो
नयाँ नयाँ आधुनिक भवन पनि बन्दैछन् यतातिर।
आधुनिक भवनहरू छन्।
आहा,
कालीगण्डकीको बजार बचाउनलाई केयरवाल छ, केयरवाल पुरै कालीगण्डकीको बजार बचाउनलाई
काली गण्डकीको तिरैतिर होइन के छ? ए अँ यो हो, यो बजार त बजाउनु पर्यो यार। सानो खोला छ है, तर अलि उल्ला भेला आउने रहेछ क्या।
मात्रै सानो केयरको रक्सीको छ। वारी बजार यही हो,
ल यो मुस्ताङ जोमसोमको वारी बजार होइन त,
वारी बजार अफिस साइड हो।
यो यतातिर बढी अफिसै अफिस हो।
जम्मै कार्यालयहरू छन् र देख्न सक्नुहुन्छ।
ए
यहाँनिर डिस्ट्रिक्ट इलेक्सन अफिस छ यहाँ छेउमा।
ए जिल्ला निर्वाचन,
अब अफिस लाइनहरू सुरु भयो। यो
जिल्ला निर्वाचन कार्यालय मुस्ताङ,
जिल्ला अदालत भयो।
यो जिल्ला अदालत। त्यो अदालतभित्र पनि स्याउै स्याउ छ नि त यार, जहाँ गयो त्यहीँ स्याउ मात्रै।
छेउ छन् यो स्वास्थ्य सुरक्षा कार्यालय कार्यालय।
यो जनस्वास्थ्य कार्यालय
जी प्रकार यो के स्वास्थ्य कार्यालय,
जिल्ला प्रशासनको प्रमुख जिम्मेवार रहेको जिल्ला प्रशासन कार्यालय चाहिँ यो हो।
प्रशासन कार्यालय,
यता कोल्लिका भयो, यताबाट अब यो बजार भयो, अनि यता निलगिरी
कोलेनिका हिमालको काखमा टक्क होइन।
हिमालहरू पनि जिल्ला कार्यालयहरू, पुलिसहरू, यो कृषि ज्ञान केन्द्रहरू, कृषिका कार्यालयहरू। यति हुँदा हुँदै हामी टुँडिखेलको छेउमा पुग्यौँ। ल टुँडिखेल, ल हेर्नुहोस् यहाँ तपाईँ यो टुँडिखेल चौर कस्तो मजाले यो बाँसका रुखहरू अहिले ठ्याक्कै पहेँलै भएको छन्।
यसलाई टुँडिखेल भन्छ। कुन हो टुँडिखेल? ए जोमसोम खेल मैदान, यो खेल मैदान रहेछ।
ठुलो निलगिरी हिमाल र यतातिरको चौरी खर्क हिमाल, यताको चौरी खर्क यताको निलगिरी देख्न सकिन्छ गाइस।
कुन हो चौरी खर्क? यो बाला, यो चौरी खर्क हिमाल।
ल अब हामी एकछिन बाइक यहीँ रोकेर हामी ताक्छौँ।
ल
पारीको डाँडाहरू त्यो रक क्लाइम्बिङ आर्मीहरूले कसरी त्यो चट्टान कला सिलसिले चट्टान
उता लेखेको छ त यार, welcome के लेखेको छ यार।
रक क्लाइम्बिङ
त्यहाँ रक क्लाइम्बिङ गर्छन्,
गर्ने ठाउँ हो गाइस।
चट्टान कला।
नर्मल्ली जोमसोम बजार हजुरहरूलाई हामीले जम्मै
ओ हेलिकप्टर यार, हेलिकप्टर उड्यो। कहाँ जान ला हो यो? मुक्तिनाथ हो क्या हो?
यो मुक्तिनाथ यताबाट माथिबाट गोमनथान कता दामोदर कुण्ड कतै जान थालेको हुनुपर्छ। हेलो गाइस, नमस्ते। हामी अहिले जोमसोम बजारमा छौँ। जोमसोम बजारबाट देखिने प्राकृतिक दृश्यहरू तपाईँलाई देखाउनलाई हामीले भरपुर प्रयास गरिरहेका छौँ। ल हेर्नुहोस्, यो निलगिरी हिमाल हो। यो एकदम अग्लो हिमाल, झन्डै यो 7500 मिटर हाइट भएको सेताम्य छ हिउँले। यता हेर्न सक्नुहुन्छ, त्यहाँ तल तल तलसम्म पनि हिउँ छ, जङ्गल पनि कति राम्रो छ। त्यहाँबाट यता ऊ तल कुनामा अलिकति धौलागिरी हिमाल हो, तर त्यो छेकिएको छ यहाँ रुखले। अनि यता आएपछि तपाईँको यो चाहिँ टुकुचे हिमाल उताको, अनि यताको यो हिउँ सर्लक्क यसरी देखिएको यो चाहिँ चौरी खर्क। तपाईँ अब यो जोमसोम बजार भइहाल्यो। ल यो पारी जोमसोम बजार, यो चट्टान पुरै रक क्लाइम्बिङको लागि यो नेपालकै सबभन्दा प्रख्यात हो। यहाँ नेपाली सेनाहरूले रक क्लाइम्बिङको तालिमहरू सिक्नलाई यहाँ धेरै आउने गर्नुभएको छ। अब जोमसोम बजार हजुरहरूलाई मैले देखाएँ। हस् त, धन्यवाद।
हेलो guys, ल भन
Hello guys, welcome to Mustang Jomsom Thini village.
Mustang.
तपाईँहरूले अब ल यहाँ देख्न सक्नुहुन्छ। ल देखाऊँ, हामीले यताबाट सुरु गरौँ।
यताबाट ल, यो गेट के हो?
ल ल यो गेट भयो, ठिनी आउने gate, Thini गाउँ,
Thanks for visit Thakali homestay Thini.
Thakali homestay Thini, Thini यहाँ सुरु भयो। अनि गाइस यो चाहिँ ठिनी गाउँ, यो सम्भवतः मुस्ताङ जिल्लाको सबैभन्दा ठुलो गाउँ।
यो ठिनी गाउँ
यहाँ एकदम जोइन्ट भएका घरहरू छन्, हेर्दा थोरै देखिन्छ, यो उता उता पनि छन्।
यो।
झन्डै 150 घर होलान्। 150 त जोमसोम बजार नै छैन, त्यहाँ सरकारी कार्यालयहरू यताउता आर्मी पुलिस सुरक्षा निकायका अफिसहरूले गर्दा अलि ठुलो देखिएको हो। अनि त्यसपछि यहाँ उता त्यो हिमालहरू भइहाले, यहाँ उता ऊ त्यो हिमालहरू, त्यो धौलागिरीको रेन्जहरू भए, त्यो हुँदा हुँदै यता अब ठुला टुकुचे हिमालहरू अनि चौरी खर्कहरू।
यो लास्टको
त्यसपछि गाइस यो तल तपाईँले देख्न सक्नुहुन्छ यो जो यो बोट बिरुवाहरू भएको, यो स्याउहरू छन्, बोट बिरुवाहरू अन्य छन्।
स्याउ फार्म।
यो सम्भवतः मुस्ताङको सबैभन्दा ठुलो, हाम्रो पश्चिमतिर जिउलो भन्छ, यो जिउलो, यो सबैभन्दा ठुलो जिउलो, हरियाली नै छ।
जिउलो जिउलो।
अन्न उवाहरू, जौँहरू, आलुहरू, फापरहरू भित्राइसकेको अवस्था छ।
आलु
स्याउहरू पनि जम्मै भित्राइएर रुखहरू करिब करिब खाली नै छन्, देख्न सक्नुहुन्छ। त्यसपछि हामी अब प्रवेश गऱ्यौँ कालीगण्डकी पारी।
पारी
कालीगण्डकी पारी माथि हाइटमा एउटा होटल छ, त्यो होटलको नाम सिन्तामणि हो, 5 स्टार होटल हो।
यो होटल।
असाध्यै महँगो छ, हामी नेपालीहरू त्यहाँभित्र छिर्न सकिने अवस्था पनि छैन। यस्तै टाढैबाट हेर्ने र फोटो खिच्ने मात्रै हो।
हो,
त्यहाँको झन्डै 1 विकको प्याकेजिङ 2-3 लाखबाट मात्रै सुरु हुन्छ 1 विकको, त्यो हाम्रो लागि सम्भव छैन।
1 विकको।
अनि त्यसपछि तलको त्यो बजार एरिया भयो, एयरपोर्ट भइहाल्यो। एयरपोर्टमा अब तपाईँले देख्न सक्नुहुन्छ दुईवटा प्लेन छन्।
एयरपोर्ट होइन त?
अब एउटा प्लेन अब उड्नै लागेको छ, यति एयरलाइन्सको प्लेन रहेछ, यतिको त्यो सानो प्लेन 14-15 सिटे ट्विनेटर।
उड्नै लागेको छ। यति हो होइन त्यो ट्विनिटर। प्रायः यहाँ चाहिँ कहाँको प्लेनहरू आउँछ?
यहाँ प्रायः जम्मै पोखराबाट आउने हो यहाँ प्लेनहरू।
ऊ हेलिकप्टर आयो।
अनि यो जोमसोम बजार, अनि त्यो बजार यति नै हो, खासै छैन।
यो जोमसोम बजार होइन त?
यो अलि माथि यहाँबाट उक्लेर हेरौँ, ऊ यहाँ अलिअलि यता बजार पनि देख्न सकिन्छ। हेलिकप्टरहरू आए, यी दामोदर कुण्ड, लोमाङथान, अप्पर मुस्ताङतिर पुग्ने हेलिकप्टर हुन्।
ए
दिनमा 10-15वटा हेलिकप्टर नै यहाँ उडान भइरहेको हुन्छ।
आइरहेको छन् है।
पर्यटक टोनी हेगनका
टोनी हेगन।
पालादेखि पर्यटकहरू यहाँ आउने गरेकोले यो असाध्यै प्रसिद्ध पर्यटकीय क्षेत्र पनि हो। दिनमा 2-3 हजार जना चाहिँ न्यूनतम पर्यटकहरू आउँछन्। 10-15 दिन पहिला तपाईँहरूले एउटा न्युज पनि देख्नुभएकै थियो।
ओहो
त्यो न्युज अनुसार एक दिनमा 8,000 पर्यटक आएर मुस्ताङले थेग्न सकेन भन्ने न्युज थियो, त्यस्तो थियो।
त्यस्तो।
त्यही भएर होला अब हामीले हेर्दाखेरि बजारमा स्वदेशी विदेशी विभिन्न देशका थरी थरी पर्यटक, यहाँ पर्यटकहरू आउनुको महत्त्व पनि बेग्लै छ। हिमालहरू हेर्ने, चट्टानहरू हेर्ने, माटाका ढिस्काहरू हेर्ने, असाध्यै पुरातात्विक ठाउँ लोमाङथान घुम्ने, विश्वकै प्रसिद्ध धार्मिक हिन्दूहरूको धार्मिक तीर्थस्थल मुक्तिनाथमा दर्शन गर्ने, स्नान गर्ने, आफ्ना जिन्दगीका सबै पापहरू पखाल्ने, मुक्ति गर्ने।
ल